अस्मिता कार्कीले आफ्नो दुई छोरीलाई आफूले नै मारेको स्वीकार गरेकी छिन्। जिल्ला प्रहरी कार्यालय मोरङमा उनलाई सार्वजनिक गर्ने क्रममा संक्षिप्त प्रतिक्रिया लिँदा उनले यस्तो बताएकी हुन्। मैले सुरुमा विष पिएँ, मलाई छाती पोल्न थाल्यो, म मरे भने छोरीहरू जङ्गलमै हुने भए बरु मसँगै लैजान्छु भनेर उनीहरूलाई पनि विष खुवाए। उनले भनिन्, श्रीमानले धेरै टर्चर गरेपछि मैले यसो गरेकी हुँ।
मैले त्यही मारेको। म सुरुमा मार्न मैले कसरी मारेँ भने दबाई बोकेको थिएँ मैले। त्यही घरमा एउटा दबाई भेटाएँ, त्यही दबाई बोकेर गएको थिएँ। अनि त्यो दिन मलाई त्यो हिँड्नुभन्दा अगाडि आएर मलाई छोरीलाई म मार्छु अनि गाडीमा हालेर तानेर फालिदिन्छु भन्नुभयो। अनि मैले जहिले मार्ने मात्रै भनेको भने गर्नुहुन्थ्यो, मार्छु गाड्छु मात्रै भन्नुहुन्थ्यो। अनि त्यो दिन बेलुका तँलाई त मरिस् भने बरु भोलि म तेरो पोस्टमार्टम गर्छु अनि फालिदिन्छु भन्नुभएको थियो। अनि मैले त्यत्तिकै मैले अनि दिनैको टर्चरले गर्दा मैले नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्नु यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो। अनि म मर्छु होला, अब म मरेँ भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
मोरङ सुन्दर हैचा 7 स्थित केरा बगानभित्र 1 वर्षकी छोरी आइका र 3 वर्षकी छोरी अर्पणाकी आमा अस्मिता कार्कीलाई प्रहरीले आज पक्राउ गरेको छ। अस्मितालाई बुधबार बिहान झापाबाट पक्राउ गर्न सफल भएको थियो। उनलाई आजै प्रहरीले सार्वजनिक गरेको छ। घटना भएको 5 दिनपछि बिर्तामोड स्थित सडकमा अस्वस्थ अवस्थामा फेला पारेर अस्मितालाई उपचारका लागि विराटनगरको कोशी अस्पताल ल्याएको थियो। मोरङ प्रहरी प्रमुख नवराज कार्कीले उनलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरिएको जानकारी दिए। अस्मिताले गत शुक्रबार दुई छोरीलाई सँगै लिएर हिँडेकी थिइन्, तर दुवै छोरीको शव शनिबार दिउँसो केरा बगानमा फेला परेको थियो। आमा भने भेटेकी थिएनन्। अस्मिता धनकुटाको पाखरीवास नगरपालिका 4 ढिकुरे घर भई सुन्दरहेचा 7मा बस्दै आएको अर्जुन कार्कीकी पत्नी हुन्। अर्जुन पत्नी र दुई छोरीसहित सुन्दरहेचा 7 मालती टोल स्थित दिदी सीता रेग्मीको घरमा बस्दै आएकी थिइन्। उनले नयाँ घर पनि बनाउँदै थिए। निर्माणाधीन घरमा पानी लगाउने विषयमा अर्जुनसँग पत्नी अस्मिताको विवाद भएको थियो। विवादपछि दुईजना नाबालिका छोरीलाई लिएर अस्मिता बेपत्ता भएकी थिइन्। प्रहरीले नाबालिकालाई विष खुवाएर हत्या गरेको निष्कर्ष निकालेको छ। दुवै नाबालिकाको शवको अन्त्येष्टि गरिसकेको छ। केरा बगानभित्र दिदीले बहिनीलाई अङ्गालो हालेको अवस्थामा शव फेला परेको थियो। नाबालिकाहरूको शव भेटिएको स्थानमा कीटनाशक औषधि मेटासिडको बट्टा फेला परेको थियो।
यदि खानु भएको छ छैन, अब त्यो उहाँको ब्लड टेस्टहरू हुन्छ, त्यो ब्लड टेस्टहरूबाट पत्ता लाग्ला उहाँले खानुभएको कि खानुभएको छैन भन्ने कुरा चाहिँ अहिले सरस्वती प्रारम्भिक अनुसन्धानमा उहाँकै भनाइलाई गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिला विषादी खाएँ, त्यसपछि बच्चाहरूलाई खुवाएँ भन्नुभएको छ, त्यो पनि पुष्टि हुन्छ। उहाँले खानुभएको छ कि छैन, आफूले लिनु इन्टेक भएको छ कि छैन भन्ने कुरा ब्लड टेस्टबाट थाहा होला। विचलित मनस्थितिमा काहीँ कतै गएर बसेको हुन सक्ने र निजसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै काहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेको थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्लीभित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको, मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो, त्यस कारणले उहाँको सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कति दिनको म्याद थप? दिन 4को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।